कति रोएँ म तिम्रो लागि तर बुझेनौ भने जसै गरी गाली गरेका छन्। ए एलिना चौहान, तिमी धोकेबाज बन्ने, रवि लामिछाने जस्तो देवतुल्य भगवान जस्तो व्यक्तिलाई चिन्दिन भन्नु भनेको महाअपराध हो। कुमारजी आज्ञा गर्नुहुन्छ ए अगस्त्य मुनि भने जस्तै शैलीमा गौतम जस्तो त हुँदैनन्। मेरो छाला त गैँडाको जस्तो ज्याद्रो छ।
त्यत्रो चर्चित गायिकाले त्यत्रो चर्चित व्यक्तिलाई चिन्दिन भन्नु त राम्रो होइन नि पुण्यजी,
यस्तो हो, यसमा दुईटा कुरा हो।
भन्नुहोस्।
एउटा, कुनै कुनै मान्छेले कसै कसैलाई नचिन्न पनि सक्छन् है, नचिन्न। तपाईँलाई अचम्म लाग्यो, अचम्म लाग्यो, अचम्म लाग्यो है।
नचिन्ने अचम्मै लाग्यो मलाई। हजुर,
एलिना चौहानले रवि लामिछानेजी नचिन्न पनि सक्नुहुन्छ। कसरी भन्नु?
यत्रो भन्नुहोस्,
चिन्नी भने के, यसलाई राजा चिनाई रानी चिनाई भन्छ क्या। जस्तो एकजना कसैले भन्यो, राजाको सवारी पूर्वाञ्चलमा थियो पञ्चायतकालमा, एकजना मान्छेले राजालाई म चिन्दिनँ भनेछन्, त्यसलाई कराप झ्याप बनाएर कठालो समाएर क्याम्पमा पुऱ्याएछन्। अब उनले चाहिँ राजालाई के भनेछन् भने सरकार म हजुरलाई चिन्दिनँ भनेछन्। किन किन चिन्दैनौ भनेर अरूले सोधे। अब राजा त बोलेनन्। अब यहाँ हेर्नु त गाली, ए मामुवाला बाबुवाला गाली गरेर तथा नाम हेर्नै नसक्ने बिचरा एलिना चौहान राम्रो गायिका हो नि, राम्रो हो नि।
उहाँ चिप्लिनु भएकै हो।
अनि उहाँले चिन्दिनँ भन्दैमा उहाँलाई त्यत्रो गाली गलौज गर्नुपर्छ? संस्कार के हो? यही संस्कार, अहङ्कार, दम्भ, I am the state भन्ने उहीको फुइँ देखाउनाले
एलिनाजी नै अलिकति घमण्डी भयो जस्तो देखियो नि पुण्यजी,
त रविजी घमण्डी हुनुहुने, एलिना हुनु नहुने भन्ने छ। रविजीको घमण्ड हेर्नु त, हिजो उहाँले बोले के, म के अरे आफू मर्दा मलामी धेरै हुन् संसारमै सबभन्दा बढी।
के भयो?
राजनीतिज्ञले त्यस्ता पितुर्के कुरा गर्छ, आत्मविश्वास राख्नु पर्यो नि। उहाँमाथि भएको अनुसन्धानलाई प्रभावित पार्नको लागि उहाँले इमोसनल त्यो ड्रामा गर्नुभएको। रवि लामिछानेलाई पुण्य गौतमले आलोचना गर्यो, त्यसकारण पुण्य गौतमलाई पखला सिद्ध्याइदिन्छु भनेर धारे हात लगाउनेहरू धेरै होलान्।
Web Surfer.
Prayas Media.
किन यस्तो लामो भयो त तपाईँको क्यामेरा? पेजलाई छुट्टै हो र खिचेको? कुन पेजलाई हो?
जाउँ है त।
ओके ल,
आज हामीसँग कुराकानीको लागि, समसामयिक विषयमा कुराकानीको लागि चर्चित व्यक्तित्व हुनुहुन्छ पुण्य गौतम। यो भिडियो अन्तिम समय हेर्नुहोला। पुण्य सर, स्वागत छ यहाँलाई।
Thank you.
केही दिन अगाडिको अन्तर्वार्तामा गायिका एलिना चौहान अलिकति विवादमा पर्नु भएको छ।
हो हो,
उहाँले चर्चित व्यक्तित्व रवि लामिछानेको बारेमा मैले चिन्दिनँ भनिसकेपछि अहिले रविका समर्थक उहाँमाथि खनिएका छन्। यो विषयले यहाँले कसरी लिनुहुन्छ?
रविका समर्थकहरूको रोइलो हेर्दा यस्तो लाग्छ उनीहरूले एलिना चौहानलाई धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रोएँ म तिम्रो लागि तर बुझेनौ भने जसै गरी गाली गरेका छन्। ए एलिना चौहान, तिमी धोकेबाज बन्ने, रवि लामिछाने जस्तो देवतुल्य भगवान जस्तो व्यक्तिलाई चिन्दिन भन्नु भनेको महाअपराध हो। कुमारजी आज्ञा गर्नुहुन्छ ए अगस्त्य मुनि भने जस्तै शैलीमा उनीहरूले गाली गलौजको शब्दकोशमा भएका सबैभन्दा घटिया शब्द र शब्दकोशमै नभएका मामुवाला शब्द पनि चुनी चुनी एलिना चौहानलाई गालीको यति वर्षा गरेका छन्, बिचरा उनी त डिप्रेसनमा जान्छन् कि क्या हो। म तपाईँलाई भनिहालौँ, सबै मान्छेहरू ताली गालीलाई मतलब नगर्ने, लोकप्रिय झुट नबोल्ने, अलोकप्रिय सत्य बोल्दा ताली आउँछ भने गाली आउँछ भने त्यसको परवाह नगर्ने पुण्य गौतम जस्तो त हुँदैनन्। मेरो छाला त गैँडाको जस्तो ज्याद्रो छ।
त्यत्रो चर्चित गायिकाले त्यत्रो चर्चित व्यक्तिलाई चिन्दिनँ भन्नु त राम्रो होइन नि पुण्यजी,
यस्तो हो, यसमा दुईटा कुरा हो।
भन्नुहोस्।
एउटा, कुनै कुनै मान्छेले कसै कसैलाई नचिन्न पनि सक्छन् है, नचिन्न। तपाईँलाई अचम्म लाग्यो, अचम्म लाग्यो, अचम्म लाग्यो है।
नचिन्ने अचम्मै लाग्यो मलाई। हजुर,
एलिना चौहानले रवि लामिछानेजी नचिन्न पनि सक्नुहुन्छ। कसरी भन्नु?
यत्रो भन्नुहोस्।
चिन्नी भने के, यसलाई राजा चिनाई रानी चिनाई भन्छ क्या। जस्तो एकजना कसैले भन्यो, राजाको सवारी पूर्वाञ्चलमा थियो पञ्चायतकालमा, एकजना मान्छेले राजालाई म चिन्दिनँ भनेछन्, त्यसलाई कराप झ्याप बनाएर कठालो समाएर क्याम्पमा पुऱ्याएछन्। अब उनले चाहिँ राजालाई के भनेछन् भने सरकार म हजुरलाई चिन्दिनँ भनेछन्। किन किन चिन्दैनौ भनेर अरूले सोधे। अब राजा त बोलेनन्। होइन सरकारले मलाई नचिनेसम्म मैले सरकारलाई कसरी चिनौँ त? दोहोरो हुनुपर्छ के चिनाई भनेको। एकोहोरो रोटी पाक्दैन, एक हातले ताली बज्दैन। ए ताली बज्न एक हातले बज्यो त, बज्यो नि दुई हातले। भनाइको मतलब रवि लामिछानेले एलिना चौहानलाई चिन्नुहुन्न होला, कतै भेटेको थियो होला, नमस्कार गर्नुभयो होला एलिनाले, दाइ म एउटा यसो फोटो खिचाउन भन्नुभयो कि के भन्नुभयो कि अथवा फोनमा कुरा गर्नुभयो कि, हाइपोथेटिकल कुरा है। त्यसो गर्दा रविजीबाट यथोचित व्यवहार नहुँदाखेरि उनी इरिटेट भएको हुनसक्छ, नम्बर एक। नम्बर दुई, चिन्दिन भन्नुको मतलब तपाईँको अस्तित्व मलाई स्वीकार्य छैन, मलाई तपाईँ मन पर्दैन, I don't like you भनेको पनि हुनसक्छ। यो पनि सम्भावना हो, त्यो पनि भन्न पाइयो डेमोक्रेसीमा। ए कसैले आएर तपाईँले मलाई पुण्य गौतमजी तपाईँलाई चिन्दिनँ भन्नुभयो भने म त तपाईँलाई कफी खुवाएर पठाउँछु, वाह क्या राम्रो कुरा है, मलाई चिन्नु भएको छैन, गजब कुरा हो नि।
त्यो बुझी बुझी बुझ पचाए जस्तो चिनी चिनी चिन्दैन भने जस्तो
एउटा। अर्को, रवि लामिछानेलाई दोहोरो नचिनेको हुनाले उहाँले मलाई चिन्नुहुन्न होला, म पनि उहाँलाई चिन्दिनँ भनेको सेटारिकल कुरो भनेको हुनसक्छ। अर्को, कोही कोहीले चाहिँ साँच्चै नै नचिन्न पनि सक्छन्। अर्को, राजनीतिक रूपमा चिन्दिनँ भने होला क्या, पत्रकारको रूपमा चिनी चिनी बुझे बुझे उहिलेको होइन त्यो एनटिभीदेखि अहिलेसम्म न्युज 24सम्म कार्यक्रम चलाउने, त्यता त चिन्छु, तर एज अ पोलिटिसियन राजनीतिक रूपमा चिन्न चाहन्न, चिन्न अस्वीकार गर्छु भनेको होला। अब यहाँ हेर्नु त गाली, ए मामुवाला बाबुवाला गाली गरेर तथा नाम हेर्नै नसक्ने बिचरा एलिना चौहान राम्रो गायिका हो नि, राम्रो हो नि।
उहाँ चिप्लिनु भएकै हो।
अनि उहाँले चिन्दिनँ भन्दैमा उहाँलाई त्यत्रो गाली गलौज गर्नुपर्छ? संस्कार के हो? यही संस्कार, अहङ्कार, दम्भ, I am the state भन्ने उहीको फुइँ देखाउनाले
एलिनाजी नै अलिकति घमण्डी भयो जस्तो देखियो नि पुण्यजी,
त रविजी घमण्डी हुनुहुने, एलिना हुनु नहुने भन्ने छ। रविजीको घमण्ड हेर्नु त, हिजो उहाँले बोले के, म के अरे आफू मर्दा मलामी धेरै हुन् संसारमै सबभन्दा बढी।
के भयो?
राजनीतिज्ञले त्यस्ता पितुर्के कुरा गर्छ, आत्मविश्वास राख्नु पर्यो नि। उहाँमाथि भएको अनुसन्धानलाई प्रभावित पार्नको लागि उहाँले इमोसनल त्यो ड्रामा गर्नुभएको। रवि लामिछानेलाई पुण्य गौतमले आलोचना गर्यो, त्यसकारण पुण्य गौतमलाई पखला सिद्ध्याइदिन्छु भनेर धारे हात लगाउनेहरू धेरै होलान्। तर मेरो छेउमा आउनु त, म तिनीहरूलाई कफी खुवाउँछु, तिनीहरूले मेरो मसँग सेल्फी खिचेर जान्छन्। याद गर्नुहोला, मलाई गाली गर्नुहोस् न, मलाई ताली चाहिँदैन कि, गालीले केही फरक पर्दैन। बुद्धलाई आफ्नो समय सबभन्दा बढी गरिएको थियो, ब्रुनोलाई आगोमा फ्याँकिएको थियो, सुकरातलाई हेमलक विष दिइएको थियो। तारिफ तारिफ तारिफ। तपाईँलाई एउटा कुरो भन्ने, विन्स्टन चर्चिल आफ्नो पुराण आफ्नो प्रशंसाले यति उनी हैरान थिए, साला यो मेरो आलोचना गर्ने मान्छे कोही पनि छैन। सरी टु से है, यो साला भन्ने शब्द अलि रमाइलोको लागि मैले फनीको लागि प्रयोग गरेको हो। मेरो आलोचना गर्ने कोही छैन, मलाई बेलायतकै सबभन्दा महान व्यक्ति मानिदिए। ब्लड स्वेट एन्ड टियरको म एउटा दार्शनिक प्रणेता पनि हुँ भनेपछि मलाई त बिगार्ने भयो त, तारिफकर्ताले मलाई सक्ने भयो भन्ने उहाँको दिमागमा परेछ। त्यतिखेर सबभन्दा प्रभावकारी माध्यम सोसियल मिडिया थिएन, अखबार थियो। अनि उहाँले सम्पादकलाई बोलाउनु भएछ, यसो गरौँ न, तपाईँ कहाँ बेनामे एउटा एडिटोरियल आउँछ, भनाइको मतलब आर्टिकल पनि आउँछ, एडिटोरियल पनि, त्यसलाई मिलाएर राखिदिनुहोस् भनेछन्। हुलाकबाट एउटा आयो, विन्स्टन चर्चिल दम्बी छ, घमण्डी छ, कसैले भनेको टेर्दैन, आफूलाई सर्वोत्कृष्ट सम्झिन्छ, आफू बिना पृथ्वी घुम्दैन भन्ने निश्चयवादी चिन्तन राख्छ, त्यसकारण यो गतिलो छैन भनेर आउँदो रहेछ। पछि थाहा भयो त्यो कसले लेखेको थाहा छ, चर्चिलले आफूले आफूलाई जवाफ दिए कि घमण्डी नहौँ भनेर। याद गर्नुहोला, रवि लामिछानेजी देवता हो, भगवान हो, रवि लामिछानेको जस्तो महिमा अपरम्पार कसैको पनि छैन, हजारौँ जिब्रा भएका शेष नाग चाहिन्छ उहाँको वर्णन गर्न। वा रवि दाई, रवि दाई देवता भगवान भनेर भनिदिनु पर्ने उहाँको भजन कसरी?
तपाईँ विरोधी हो रविजीको, किन यसो भन्नु?
तपाईँ समर्थक हो? ल दुवै होइन, म विरोधी पनि होइन, तपाईँ समर्थक, तपाईँ न्युट्रल गियरमा हुनुहुन्छ।
म
याद गर्नुहोला, सबभन्दा महत्त्वपूर्ण कुरा के भने नि, हामी जस्ता राजनीतिक हिसाबले उहाँलाई क्रिटिकल क्रिटिसिजम गर्ने मान्छे नहुने हो भने त उहाँले त हिटलरी दम्ब देखाउनुहुन्छ, यो समाजलाई बाँच्न लायक बनाउनुहुन्न।
अब रविजी उपनिर्वाचनमा भाग लिन पाउनुहुन्छ पाउनुहुन्न भन्नुहोस्?
होइन, तपाईँले मलाई ज्योतिषी सम्झिने कोसिस गर्नुभयो कि क्या?
ज्योतिषी होइन भन्नु, राजनीतिक हिसाबले के छ उहाँको अब भन्नु न, पाउनु नपाउने आधार के छ? ज्योतिषीको कुरै होइन यो।
अब हेर्नुहोस्, अहिलेदेखि दम्ब सुरु भइसक्यो। रविजीका मान्छेहरूमा ठुलो अहङ्कार, एउटाले लेखेकोदेखि करिब 90 हो कि 80% मत ल्याएर रविजीले ल्यान्डस्लाइड भिक्ट्री गर्नुहुन्छ। ठिक छ, चुनाव होस्, उठ्नुहोस्, जित्नुहोस्, शुभकामना छ नि। म त उहाँलाई जित्नुहोस् शुभकामना दिन्छु, तर रविजीप्रतिको मेरो असहमति अहिले चेन्ज हुँदैन, किनभने होला हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूले भोलि रवि लामिछानेजीले चुनाव उठ्ने अवस्थामा त्यहाँ उम्मेदवारी नदिने कुरा गर्नुहोला। कतिले त मलाई पनि फेसबुकबाट चुनावको उम्मेदवार बनाइदिइसकेछन्, माफ गर्नुहोला, म लड्दिनँ, उठ्छु, तर यदि पार्टीले आदेश दिएमा, पार्टीले खटाएमा, तर त्यो स्थिति छैन।
कि लड्ने हो तपाईँ रविजीसँग चुनाव चितवनमा? उठ्नुहुन्छ?
नेकपा एमाले रवि लामिछानेज्यू विरुद्ध अहिले उम्मेदवारी गर्ने कुरा सपनामा पनि सोच्न सक्दैन र म एमाले को चुनाव चिन्ह सूर्य बिना चुनाव लड्ने सपनामा पनि कल्पना गर्न सकिँदैन, किनभने म एउटा देशभक्त, इमान्दार र नेकपा एमाले प्रति वफादार कार्यकर्ता नेता हुँ। नम्बर 1। नम्बर 2, तपाईँले मलाई अहिले सोध्नु हो नि, ठाडो जवाफ म के दिउँ, दिनु हुँदैन। म यति भन्न चाहन्छु कि रवि लामिछानेको विषयमा गरिएको अनुसन्धानको कुनै भाग पुरा भएर अथवा अनुसन्धान टुङ्गिएर छिटोभन्दा छिटो उनीहरूले मुद्दा दायर गर्यो भने यो फौजदारी केस हो, एकचोटि होइन अनेकचोटि कहिले पनि चुनाव नलड्ने अवस्था पनि आउन सक्छ भनेर मान्छेले भनिरहेछन्। तर मलाई जहाँसम्म लाग्छ वैशाखमै चुनाव घोषणा भयो, वैशाखको पहिलो दोस्रो हप्ता, त्यसकारण रवि लामिछानेजीले पुरा तयारी गर्ने कुरा छँदैछ। यसै भन्न नसकिने भयो मेरो विचारमा। मैले हेर्नुहोस्, म कति निष्पक्ष बोल्छु भने मैले आफ्नो प्रशंसा गरेको होइन। उमेश श्रेष्ठ जब निर्वाचन आयोगमा गएर मलाई विजेता घोषणा गर्नु पर्यो भन्नुभयो नि, मैले भने गलत, उमेश श्रेष्ठलाई यो अधिकार छैन, जनताको बिचमा जानुपर्छ, फेरि चुनिनुपर्छ। भोलि रवि लामिछानेजी त्यहाँ उम्मेदवार हुन पाउनु भएन भने नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेर त्यहाँ उम्मेदवार खडा गर्नुपर्छ, जोसुकै होस्। किनभने नेकपा एमाले बाहेक रवि लामिछानेजीलाई अहिले उद्धार गर्न सक्ने दुनियाँको कुनै तागत छैन। मैले यही ठाउँमा बसेर, यही चेयरमा बसेर रवि लामिछानेलाई यदि गृहमन्त्री कसैले बनाउँछ भने बालकोटले बनाउँछ भनेको त तपाईँले भुल्नु भएको छैन। त्यसकारण फेरि पनि रवि लामिछानेजीलाई सञ्जीवनी बुटी कसैले खुवाउन सक्छ भने हामी नै हो, हामी चाहिँ उहाँको रूपान्तरण गर्न चाहन्छौँ। फेरि मेकियावेलीको एउटा द प्रिन्समा थ्योरी छ के, तपाईँ आफ्ना सबैभन्दा कट्टर विरोधीलाई घरमा बोलाउनुहोस् र दिनौँ सलाम गराउनुहोस्, त्यो तपाईँको सफलता हो। कट्टर विरोधीलाई पिट्नु कुट्नु भगाउनु ठुलो कुरो होइन भनिन्छ नि। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू भनेको हो, दक्षिण एसियाकै सबभन्दा कुशाग्र बुद्धिको चाणक्य सरहको बुद्धिमान मान्छे हुनुहुन्छ। उहाँले जे गर्नुहुन्छ त्यो सही गर्नुहुन्छ। राष्ट्रपतिको चुनावमा रवि लामिछानेजीको पोजिसन के हुन्छ, अर्थात् उहाँको पार्टीले नेकपा एमालेको तर्फबाट खडा हुने उम्मेदवारलाई मनसा वाचा कर्मणा सहयोग गर्नुपर्छ।
हुन्छ पुण्य सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। रविजी उठ्नुभयो भने जित्ने सम्भावना भयो, उठ्न पाउनु भएन भने उहाँले जित्ने त कुरै भएन नि। धन्यवाद।